नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा मस्त हुनुहुन्छ होला। ल, आइसकेको छ भेन डायग्रामको पार्ट 3, जो कि यसको लास्ट पार्ट हुनेवाला छ। आजको क्लासमा हामीहरूले डिफरेन्ट एउटा त मतलब जुन गराएको छु अलिकति एक दुईवटा क्वेसन पास्ट इयरको क्वेसन्सहरू छ गराइदिन्छु दुई तिनवटा। त्यसपछि डिफरेन्ट प्याटर्नको अनि खासमा अधिकृत अथवा निरीक्षक सरहको पदहरूमा सोध्न सक्ने प्रश्नहरू आज हामीहरूले गर्नेवाला छौँ भने अपनी अपनी कुर्सी की पेटियां बांध लो, क्योंकि मौसम बिगड़ने वाला है। मास्टर शाहरुख खानको डायलग हो, ठिक छ। ल भने अब क्वेसन्सलाई म फटाफट ल्याएर तपाईहरूको समक्ष हेराउन गइरहेको छु, गराउन गइरहेको। ल यही छ भने यहाँ आइसक्यो दुईवटा प्रश्न। यो वातावरण निरीक्षकमा सोधेको छ, ठिक छ नि, 2079 सालमा यो सोधेको प्रश्न छ, ठिक छ। ल पहिला प्रयास गरिहाल्नुहोस् अलिकति, यो यस्तो क्वेसन्सहरू गराइदिइरहेको छु अलिकति वार्मअपको लागि, तपाईँहरूको एक मोमेन्टम बनाउनको लागि, ठिक छ नि, अलिक कन्फिडेन्समा लाउनको लागि। तल दिएको चित्रहरूमध्ये कुन चित्रले रोग, सबभन्दा पहिला ध्यान दिनुहोस्, रोग, कुष्ठरोग र स्कर्वी। स्कर्वी पनि रोग नै हो, कुष्ठरोग पनि एउटा रोग नै हो। त यो त भइसक्यो रोगको लागि, यो भयो। कुष्ठरोग यसैको भित्र आउँछ, कुष्ठरोग पनि एउटा रोग हो, स्कर्वी पनि एउटा रोग नै हो। यो भइसक्यो रोग, यो भयो कुष्ठरोग, यो भयो स्कर्वी। मतलब यसको हाम्रो कुन अप्सन म्याच भइरहेको छ? अप्सन सी हाम्रो म्याच भइरहेको छ। अब हेर्नुहोस्, यो क्वेसन किन ल्याइदिएँ मैले कि तपाईँ यस्तो क्वेसन्सहरू डाइरेक्ट इक्जाममा हेर्ने बित्तिकै मास्टरले त गोलो गोलोवाला गराउनु भएको थियो, यो त्रिभुजवाला, यसैलाई के वर्गबाट पनि दर्शाउन सकिन्छ। जसरी यो जुन दिएको छ यसलाई वर्गबाट पनि त दर्शाउन सकिन्छ नि हामीले, ठिक छ। यसलाई पनि त हामीले वर्गले दर्शाउन सक्छौँ। एउटा ठुलो बनाइदियो, एउटा यो बनाइदियो, एउटा यो बनाइदियो, त्यही कुरा त छ, मात्र यसमा गोलोले दर्शाइरहेको छ, यसमा वर्गले दर्शाइरहेको छ भने टेन्सन नलिनु होला, ठिक छ। ओके, भने अब हाम्रो यो दोस्रो क्वेसन छ, महिला, आमा र मानिस। अब हेर्नुहोस्, सबै आमा त महिला नै हुन्छन्, कसैको आमा त पुरुष हुँदैन, सबैको आमा महिला नै हुन्छ, ठिक छ। अब हेर्नुहोस्, महिलाहरू के हो? एउटा मानिस हो। त यो भइसक्यो के को लागि? यो मानिसको लागि। महिला, महिलामा के आइहाल्छ? आमा। हाम्रो सही एन्सर भइसक्यो अप्सन ए। आशा गर्दछु तपाईँहरूले दुवै आफैले गर्नु भएको होला, ठिक छ। ओके, अब लेभल अप गरौँ। ल यो आइसक्यो हाम्रो तेस्रो नम्बर क्वेसन, जो कि शाखा अधिकृत 2074 सोधिसकेको रहेछ, ठिक छ। यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्, त्यसपछि म गरिदिन्छु। भयो, के भनिरहेको छ? एउटा एक रात्रि भोजनमा माछा र मासु दुवै राखी सेवा दिइयो, मतलब पार्टी वार्टीमा माछा मासु मिलिरहेको छ। कोहीले माछा मात्र र कोहीले मासु मात्र लिए, ठिक छ। कोहीले माछा मात्र लियो, कोहीले मासु मात्र लियो, ठिक छ। त्यहाँ केही शाकाहारीहरू थिए, तिनीहरूले माछा र मासु दुवै स्वीकार गरेन। ओके, नाइस नाइस। बाँकीले माछा र मासु दुवै स्वीकार गरे। बाँकीले के छ? माछा र मासु दुवै स्वीकार गरेको छ। तलका मध्ये कुन एक चित्रले यो अवस्थालाई प्रतिनिधित्व गर्दछ, यो भनेको छ हाम्रो क्वेसनले। त सबभन्दा पहिला के छ? कोही मात्र माछा लिएको छ, कोही मात्र मासु लिएको छ, कोही दुवै लिएको छ। त हेर्नुहोस् त, तपाईहरूलाई यसलाई यसरी दर्शाउन सक्दैनौँ हामीहरूले। यो पार्टले के दर्शाउँछ? यो पार्टले के दर्शाउँछ? एकछिन तलको हेर्दैछ, तलको हेर्दैछ। यो पार्टले के दर्शाउँछ? यसलाई माछा भनिदियो, यो मासु भनिदियो, ठिक छ नि। त यो भाग के भयो? माछा र मासु दुवै, माछा र मासु, माछा र मासु दुवै लिने, ठिक छ नि। बाँकीले माछा र मासु दुवैजना स्वीकार गरेको छ एकदम। यसले के दर्शाइदिन्छ? मात्र माछा लिइरहेको छ। यो भागले के दर्शाइरहेको छ कि मात्र मासु खाने। मतलब हाम्रो यो वाला भाग हामीले यहाँ ड्र गरिदियो। ओके सर, कोहीले माछा मात्र, त यो कोहीले माछा मात्र, यो पनि ड्र भइसक्यो यहाँ। कोहीले मासु मात्र, कोहीले मासु मात्र, यो पनि भाग हाम्रो ड्र भयो, ठिक छ। अब को बचेको छ? त्यही केही शाकाहारीहरू थिए, तिनीहरूले माछा र मासु दुवै स्वीकार गरेनन्, मतलब कि यो दुवै बाहेक छ, यो बेग्लै छ, मतलब यो शाकाहारीहरू छन्, यो शाकाहारीहरू छन्, ठिक छ नि। त्यसको लागि त बेग्लै, किनकि न माछा खायो न मासु खायो, ठिक छ नि, त्यो त बेग्लै भइसक्यो, ठिक छ। त हाम्रो यो पनि पार्ट भइसक्यो। मन्तलाका मध्ये कुन चित्रले यो अवस्थाले प्रतिनिधित्व गर्छ? तपाईँ हेर्नुहोस् त, हाम्रो तीनवटा मात्र गोलो आएको छ, तर यसमा चार चारवटा दिएको छ, ठिक छ नि। त यो चौथो एउटा कहाँबाट आइरहेको छ भने यो आइरहेको छ के को लागि, यो भोजनमा। अब हेर्नुहोस्, भोजन त स्वीकार सबैले नै गरेको छ, कसैले यो भनेको छ कि म भोजन नै गर्दैन, भोजन सबले खाएको छ, कसैले भोको घर गएको छैन, किन स्वास्नीले भन्छ भोज खान गएको थियो, भोज किन खाएन हो। त यो सबैको भित्र आइहाल्छ। यो हेर्नुहोस् त, यो भइसक्यो सबै भित्र, यो के को लागि दर्शाइदिन्छ, यो भोजनको लागि, सबैले भोजन लिएको छ भने एउटा सबभन्दा गोलो, त्यसपछि यो अनि यो, यस्तो हाम्रो अप्सन ए नै रहेको छ। अप्सन डी त पहिला नै क्यान्सल भयो, भोजनभन्दा बाहिर कहीँ गयो। हेर्नुहोस्, शाकाहारी खाना खायो अथवा मांसाहारी खायो अथवा दुवै खायो, भोजन ग्रहण गर्यो, यो बाहिर कताबाट गयो, त्यो त्यस्तै बाहिर गइहाल्छ। यो सबै हाम्रो म्याच भयो अप्सन एसँग। आशा गर्दछु तपाईँको यो क्वेसन अथवा यसमा डाउट भएको थियो भने क्लियर भएको होला। गाविस ल यो आइसक्यो हाम्रो दुईवटा प्रश्न, यो खरिदारको छ, यो दुवै खरिदारमै सोधेको प्रश्न छ, ठिक छ नि। ल एकपटक रोकेर पहिला प्रयास गर्नुहोस् त। मास्टर यस्तो क्वेसन त कहिले हेरेको छैन। ल हेर तल दिएको भेन चित्र, अब यो दिएको छ भेन चित्रलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्छ? मतलब हरेक पटक अहिलेसम्म के भइरहेको थियो कि एउटा यस्तो दिएको थियो, शब्दावलीहरू दिएको थियो, अनि चार पाँचवटा भेन चित्र मध्ये कुन भेन चित्र, यसपालि भेन चित्र दिएको छ, त्यहाँबाट शब्दावली खोज्नु पर्ने छ। ओके, सो सबभन्दा पहिले यसलाई बुझ्न प्रयास गरौँ। यो ए, यो बी र सी, यसमा के छ, बी पूर्ण रूपले ए को भित्र परिरहेको छ, ठिक छ, मतलब एउटा अर्कोको भित्र छ पूर्ण रूपमा, ओके। र सी मतलब तेस्रोको सम्बन्ध दुवैसँग छ, ओके ओके, मतलब एउटा त अर्कोको भित्र पूर्ण रूपमा हुनु पर्यो। जसरी यहाँ हेर्नुहोस् त, काठमाडौँ नेपालको भित्र पूर्ण रूपमा पर्यो, एकदम सही छ, तर भारतको सम्बन्ध यिनीहरूसँग कुनै पनि छैन, ठिक। त यो त अप्सन क्यान्सल भयो हाम्रो। के छ कि पहिलो एउटा दोस्रोको भित्र छ एकदम, र तेस्रोको सम्बन्ध दुवैजनासँग छ, तर त भारतको सम्बन्ध यिनीहरूसँग छैन, त अप्सन ए क्यान्सल। सबै आमा महिला हो, एउटा त यो भेट्यो हाम्रो फेरि कि सबै आमा महिला हो, अनि केही आमा अपराधी हुन्छ, ठिक छ, यो हुन सक्छ, यो हुन सक्छ। एकैछिन यसलाई चेक गरौँला पछि, यसलाई राख्न। के सबै बुवा गायक हुन्छ? हुँदैन। के सबै शिक्षक गायक हुन्छ? हुँदैन। के सबै गायक शिक्षक हुन्छ? हुँदैन। मतलब कुनै एउटा भित्र अर्को त पूर्ण रूपले गइरहेको छैन, मतलब यो पनि अप्सन हाम्रो क्यान्सल भयो। ल अब हेर्नुहोस्, नर्स कहाँ पाइन्छ? अस्पतालमा पाइन्छ। बिरामी कहाँ पाइन्छ? अस्पतालमा पाइन्छ। तर यसको त यस्तो बनिहाल्छ नि, गराएको थियो पहिला मैले, हो, तर यस्तो त बनिरहेको छैन भने हाम्रो अप्सन डी पनि बाहर। त यस्तै हाम्रो बी सही एन्सर आइसकेको छ, तर पनि हामीले बुझ्न प्रयास गर्छौँ कि यसको एन्सर कसरी यो बन्छ। अब सबै आमा महिला हुन्छ, सबै आमा महिला हुन्छ भने यसको त भित्र आइसक्यो आमा, महिलाको भित्र के आयो? आमा, ठिक छ। अब बच्यो कि अपराधी, ठिक छ नि, त यो अपराधीको लागि बनाइरहेको छ, ठिक छ नि। केही महिलाहरू त अपराधी हुन्छ नि, त यो भाग त्यसलाई दर्शाइरहेको छ, यो अपराधीको लागि अपराधी, ठिक छ नि। त यो भाग के दर्शाइरहेको छ, केही महिला अपराधी हुन्छ, ठिक छ नि। त्यसमा अब यसलाई पुरै यहाँबाट हामीले बनाइदियो भने यो भागले के जनाइरहेको छ, केही अपराधी महिला हुनुको साथमा आमा पनि हुन्छ। जेलहरूमा तपाईँले यो अहिले एउटा मुभी हेर्नु भएको थियो, हुन्छ के नाम छ, जवान। जवान मुभीमा के छ, त्यसको जुन एक्ट्रेस छ दीपिका पादुकोण, त्यो जेलमा अपराधीको रूपमा, अब अपराध गरे नगरेको त्यो फिल्मको कहानी हो, तर अपराधीको रूपमा छ, साथमा उनी त्यसमै आमा बन्छन्, ठिक छ नि। हो भने हाम्रो यो म्याच भइरहेको छ, हाम्रो बी नै सही एन्सर छ, बीको हाम्रो सही एन्सर बनिरहेको छ। ल अब यो खरिदारमा सोधेको यो अर्को क्वेसन छ, यसलाई गर्नुहोस् त एकपटक। अब हेर्नुहोस् ए बी सी, यसमा के छ कि दुईजनाको आपसमा केही सम्बन्ध छ, आपसमा केही सम्बन्ध छ, यहाँ हेराइरहेको छ बी र सी, मतलब दुईजनाको आपसमा केही सम्बन्ध छ र ती दुवै एउटाको भित्र परिरहेको छ पूर्ण रूपमा। अब हेर्नुहोस् त, हिसाब, विज्ञान, सामाजिक, अब यो दुवै तिन फरक फरक भइसक्यो, यसको त यस्तो बन्छ हाम्रो, ठिक छ। त यो त पहिला क्यान्सल।
पृथ्वी, पहाड, जङ्गल। अब हेर्नुहोस् यो बन्न सक्छ किनकि पहाड पनि पृथ्वीमै पाइन्छ, जङ्गल पनि पृथ्वीमा नै पाइन्छ। हेर्नुहोस् त दुईजना एउटाको भित्र आइसक्यो, एकदम आइसक्यो। ओके, त यो भइसक्यो पृथ्वीको लागि एकैछिन, यो भइसक्यो पहाडको लागि, अब यो भइसक्यो जङ्गलको लागि। अब दुवैलाई मैले मिक्स किन गरायो? तपाईँहरू यदि पहाडी भेगमा बस्नेहरूलाई त सबैले त यो बुझिसक्नु भएको होला, किन कि पहाडको माथि नै त जङ्गल हुन्छ, हुन्छ कि हुँदैन? ओ भने यो भाग। अब हेर्नु सबै जङ्गल पहाडको माथि त हुँदैन नि। यदि सबै जङ्गल पहाडकोमा भएको भए यस्तो बन्थ्यो, यो पहाड यो जङ्गल, तर सबै जङ्गल पहाडको माथि हुँदैन, पहाडमा हुँदैन। त्यसैले केही जङ्गल मात्र पहाडको माथि हुन्छ, त्यसैले केहीको सम्बन्ध हेराइदियो। हाम्रो बी त सही निस्किसकेको छ, तैपनि दोस्रो तेस्रो चौथोलाई चेक गरिहालौँ। टिबी एउटा रोग हो, ट्युबरक्लोसिस। ओके, अब हेर्नुहोस् टिबी त रोगको भित्र परिरहेको छ, डाक्टरको रोगको भित्र कसरी जान्छ त? यो हाम्रो सी क्यान्सल, यसको कसरी बन्छ? यो भइसक्यो रोग, रोगको भित्र परिहाल्छ के टिबी, अनि डाक्टरको सम्बन्ध यिनीसँग बाहिर गइहाल्छ, ठिक छ नि। ओके, डीलाई हेरौँ। अब हेर्नुहोस् त गाविस पर्छ जिल्लामा, जिल्ला पर्छ के देशमा, त यसको त यसरी बनिहाल्छ। गाविस पर्छ जिल्लामा, जिल्ला पर्छ देशमा, त यस्तो त हाम्रो छैन, हाम्रो अब यो छ अनि हाम्रो बी सही एन्सर रहेको छ। स्क्रिनसट गरिहाल्नुहोस् किरा। ल यो आइसक्यो दुईवटा नासुमा सोधेको प्रश्न, ठिक छ। ल अब हेर्नुहोस् त्यसलाई कसरी गर्नुहुन्छ, तपाईँ एकपल्ट प्रयास गरिहाल्नुहोस्। अब हेर्नुहोस् ए बी सी, हेर्नुहोस् बी को सम्बन्ध एसँग केहीको सम्बन्ध छ, राइट, र बी र सीसँग पनि केही सम्बन्ध छ, र ए र सीको बिचमा कुनै पनि सम्बन्ध छैन भने यस्तो हामीलाई खोज्नुपर्ने छ। अब हेर्नुहोस् त गुलाब पनि फुल हो, कमल पनि फुल हो, अनि हेर्नुहोस् त यसरी बनिहाल्छ, यसको त यसरी बनिहाल्छ। हाम्रो अप्सन ए क्यान्सल। नेता के छ, केटा, मानव र गायक। अब हेर्नुहोस् केटा पूर्ण रूपमा मानवमा परिहाल्छ भने यसको त पहिला नै यसरी बन्यो, जबकि यस्तो त हाम्रो कुनै पनि छैन, अप्सन बी पनि क्यान्सल। मानव, जनावर र ग्रह। अब हेर्नुहोस् ग्रह भयो, ग्रहमा नै के पर्छ, मानव आउँछ र जनावरहरू यसैमा त हुन्छ, त्यो सी पनि क्यान्सल भयो। अप्सन डी त यस्तै हाम्रो अब सही भइहाल्छ, तैपनि हामीले हेर्छौँ यसमा के हेर्छौँ, के हेर्छौँ, के हेर्छौँ, विद्यार्थी, गायक, खेलाडी, ठिक छ। ओके ओके, अब ध्यान दिनुहोस् त। अब हेर्नुहोस् यो भइसक्यो विद्यार्थीको लागि, यो भइसक्यो खेलाडीको लागि, र यो भइसक्यो गायकको लागि, ठिक छ। अब हेर्नुहोस् त गायक के सबै गायक विद्यार्थी नै हुन्छ अथवा सबै विद्यार्थी गायक हुन्छ? हुँदैन, केही विद्यार्थी मात्र गायक हुन्छ। ओके, अब हेर्नुहोस् केही विद्यार्थी खेलाडी पनि हुन्छ, के सबै विद्यार्थी खेलाडी हुन्छ? हुँदैन, केही विद्यार्थी मात्र खेलाडी हुन्छ। अब हेर्नुहोस् तपाईँले सोच्नुहुन्छ, तपाईँको माइन्डमा आउँछ कि सर केही गायक खेलाडी पनि हुन्छ, जसरी म सर म खेलाडी, म विद्यार्थी पनि छु, खेलाडी पनि छु, गायक पनि छु, त्यो लाग्दैन। यहाँ प्रोफेसनल कुरा भइरहेको छ, ठिक छ नि, प्रोफेसनलको कुरा भइरहेको छ, जस्तै प्रोफेसनल खेलाडी, यो प्रोफेसनलको कुरा आइरहेको छ नि। एउटा खेलाडीको प्रोफेसन बेग्लै छ र गायकको प्रोफेसन एकदम बेग्लै छ, एकदमै यो यिनीहरूको जसरी गायक र सङ्गीतकार यो दुवैको त एकदम नजिकको छ, तर खेलाडीको प्रोफेसन एकदमै बेग्लै भयो र गायकको प्रोफेसन एकदम बेग्लै भयो। जसरी म भन्नु, अब त्यसो कुरा गर्दा म टिचर हो, म पनि खेलाडी हो, म पनि गायक हो, मतलब बाथरुममा बुझ्नु भइरहेको छ नि। ओहो, त हामीले प्रोफेसनल वाइज हेर्नुपर्ने हुन्छ भने हाम्रो अप्सन डी सही एन्सर रहेको छ। ल नासु हेर्नुहोस् हाम्रो तिनवटा अप्सन क्यान्सल गर्दा गर्दै हाम्रो सही एन्सर आइरहेको छ, तैपनि म एकपटक हेराइदिइरहेको छु, ठिक छ नि। त के फोकस गर्नु होला कि तिनवटा अप्सनले क्यान्सल गर्नमा, ठिक छ। आँप, स्याउ, सुन्तला। अब हेर्नुहोस् तिनवटा फरक फरक के दिइदिएको छ, फलफुल दिएको छ भने त्यो त पहिला नै क्यान्सल भयो, किनकि हाम्रो यो के छ ए बी सी, मतलब दुईवटा एउटाको भित्रमा आउनु पर्यो, ठिक छ। ओके, अब हेर्नुहोस् बुबा, छोरा, छोरी, यहीमा सबजनाले सही मारेर अगाडि बढिहाल्छ, जबकि यो एकदमै गलत भयो। किन? अब सोच्छ कि सर यो बुवा अनि बुवाको भित्र आइसक्यो छोरा र छोरी, यो त एकदमै गलत भयो। हामीले त्यो हिसाबले थोरै हेर्नुपर्ने हुन्छ, हामीलाई जेन्डरको हिसाबले हेर्छौँ, छोरा र बुवा। अब यिनीहरूको बिचमा पनि कसरी बन्छ, बुबा र छोराको बिचमा यसरी बन्छ, बुबा र छोराको बिचमा पनि यसरी बन्छ, यसको पूर्ण भित्र जाँदैन कि बुबा कसैको छोरा त हो नि, कसैको त छोरा हो, डाइरेक्ट डाउनलोड त भएको छैन। ओके, छोरा कसैको त बुवा बन्छ पछि गएर हो। सो यसको यो त हुँदैन, पहिला फुर्सदमा यसलाई क्यान्सल गरिदिनुहोस्। आलु टमाटर केरा, अब यो तिनवटा फरक फरक भइसक्यो। आलु बेग्लै तरकारी हो, टमाटर बेग्लै तरकारी, केरा बेग्लै तरकारी हो, त्यो त क्यान्सल भयो। हाम्रो सही एन्सर डी आयो। तैपनि यसलाई एकपटक गरिहाल्नुहोस्। स्याउ एउटा फलफुल हो, केरा एउटा फलफुल हो, त कसरी बन्छ? यो भइसक्यो फलफुलको लागि, यो भइसक्यो स्याउ र यो भइसक्यो केरा। ठिक छ, के म्याच भइरहेको छ? एकदम म्याच भइरहेको छ। हाम्रो अप्सन डी सही एन्सर रहेको छ। अब अर्को म्याथ, ल भने अब यो क्वेसन हाम्रो पूर्ण भयो। केटीले दर्शाइरहेको छ त्रिभुजलाई, कोचले दर्शाइरहेको छ यो गोलो, अनि खेलाडी मतलब यो के छ? वर्ग छ। ठिक छ नि? ओके, चित्रमा केटीहरू खेलाडी हुन् तर कोच होइन, यस्तो कुन भागले दर्शाइरहेको छ त? सबभन्दा पहिला केटी कसले कुन छ, कुनले दर्शाइरहेको छ त? केटी मतलब त्रिभुज, यहाँ पहिला त्रिभुज बनाइदिनुहोस्। ठिक छ। खेलाडी कसलाई दर्शाइरहेको छ त? वर्गले दर्शाइरहेको छ हुन्, तर कोच, अब कोचको सिम्बल के हो? कोचको सिम्बल के हो? गोलो वृत्त हो। ठिक छ। त अब ध्यान दिनुहोस्, केटीहरू खेलाडी हुन् मतलब पोजिटिभ भनिरहेको छ, पोजिटिभ भनिरहेको छ, तर कोच होइनन्, निगेटिभ मतलब जुन होइनन् भनिदियो त्यसलाई कट गरिदिनु, जसमा हुन् भनिरहेको छ, हो भनिरहेको छ मतलब त्यसमा सही। अब हेर्नुहोस्, त्रिभुज र वर्गमा दुवैमा साझा के छ? दुवैमा साझा के छ? यसमा साझा को छ? दुई, जो कि वर्गमा पनि आइरहेको छ र त्रिभुजमा पनि आइरहेको छ भने हाम्रो सही एन्सर के हुन जान्छ? दुई। ठिक छ, आयो आयो, कोहीलाई न पनि आएको होला, टेन्सन नलिनुहोस्, यहाँ आउनुहोस्। ठिक छ, नआउनेहरू फोकस गर्नुहोस्, आउनेहरू ट्राई गरिहाल्नुहोस्। चित्र अध्ययन गरी इङ्ग्लिस र चाइनिज अध्ययन गर्ने, इङ्ग्लिस र चाइनिज अध्ययन गर्ने, त्यसपालि त सबै गोलो नै छ, त कुनै टेन्सन छैन हामीलाई। इङ्ग्लिस र चाइनिज अध्ययन गर्ने दुवै गोलो छ, गोलो छ, ओके। तर हिन्दी अध्ययन नगर्ने विद्यार्थीहरूलाई दर्शाउँछ। अब हेर्नुहोस् त, हिन्दी एकैछिन यहाँ, सरी, यहाँ हिन्दी हुन्छ, हिन्दी, ठिक छ। ल, हिन्दी अध्ययन नगर्ने मतलब यसलाई बाहिर गरिदियो, चाइनिज र इङ्ग्लिसलाई लिनु छ। अब हेर्नुहोस्, चाइनिज र इङ्ग्लिस र चाइनिज अध्ययन गर्ने मतलब यो दुवैमा साझा को छ? साझा को छ, कमन को छ? टी छ भने हाम्रो सही एन्सर के भइहाल्छ? टी भइहाल्छ। ठिक छ, स्क्रिनसट गर्नुहोस् त्यसको। ए ल, भने यो आइसक्यो दुईवटा अर्को प्रश्नहरू। ठिक छ, ल अब टेन्सन नलिकन पहिले प्रयास गर्नुहोस् त। कुन सङ्ख्याले के, कुन सङ्ख्याले दुवै पौडी खेल्ने, ध्यान दिनुहोस् दुवैको सब युज गरेको छ, दुवै मतलब पौडी खेल्ने र नृत्य गर्ने मतलब डान्सर र स्विमर दुवैको लागि छ। ठिक छ नि। त स्विमरले के को दर्शाइरहेको छ? त्रिभुज, त त्रिभुज यहाँ राखिदिनुहोस्, यो त्रिभुज, ओके। त्यसपछि के छ? नृत्य गर्ने, नृत्य गर्नको लागि डान्सरको लागि यो वाला छ गोलो, त्यहाँ गोलो, ठिक छ। जानेको डाक्टरहरूलाई जनाउँछ। अब ध्यान दिनुहोस् के भनिरहेको छ, पौडी खेल्ने, दुवै पौडी खेल्ने र नृत्य गर्न जानेको डाक्टरहरू मतलब डाक्टरहरूलाई पनि जनाउँछ, मतलब यसमा यसको लागि पनि आयतको लागि पनि आइसक्यो। ठिक छ नि। पौडी खेल्नेको सिम्बल त्रिभुज, नृत्य गर्नेको सिम्बल गोलो अनि डाक्टरहरूको सिम्बल वर्ग आइसक्यो। अब हेर्नुहोस् डाक्टरहरूलाई जनाउँछ मतलब डाक्टरहरूलाई पनि समेट्नु छ। ठिक छ नि, मतलब तिनै सही छ, तिनैको साझा भाग अब को छ, तिनैको साझा भाग को छ जो कि तिनैमा परिरहेको छ, यो 4 हो। ध्यान दिनुहोस् त, 4 आयतमा पनि आइरहेको छ, गोलोमा पनि आइरहेको छ र त्रिभुजमा पनि आइरहेको छ। मतलब यस्तो जुन तिनैमा पर्ने, तिनैमा पर्नुपर्छ। ठिक छ नि। जसरी के 6 सबैमा आइरहेको छ, छैन, मात्र आयतमा आइरहेको छ र गोलोमा आइरहेको छ, तर त्रिभुजभन्दा त त्यो बाहिर आइसक्यो, त्यो त हुन सक्दैन। 7 मात्र गोलोमा आइरहेको छ त यो पनि हुन सक्दैन, 2 मात्र त्रिभुजमा आइरहेको छ यो पनि हुन सक्दैन। कुन हुन सक्छ त? 4 हुन सक्छ। 4 त्रिभुज, नृत्य र डाक्टर तिनैको सिम्बलमा आइरहेको छ। हाम्रो सही एन्सर के भयो? 4 भयो।
अब यसलाई एकपटक रोकेर तपाईँहरू प्रयास गर्नुहोस्। अब त आइसकेको होला सबैजनालाई, मिस्टेक नगर्नु होला किनकि एउटा फसाउने अप्सन पनि छ। कुन अक्षरले, यसपालि अक्षरहरू दिएको छ नि, कुन अक्षरले खेलाडीहरू, फेरि मैले गधाई गरेको छु, कलाकार, ल यो आइसक्यो, कसले केलाई दर्शाइरहेको छ। कुन अक्षरले खेलाडीहरू जो डक्टर पनि हुन्, ध्यान दिनु, डक्टर पनि, डक्टरको लागि को छ, त्रिभुज छ, त त्रिभुज यसको माथि बनाइदिनुहोस्, डक्टर पनि हुन्। तर हेर्नुहोस् कुन अक्षरले खेलाडीहरू जो डक्टर पनि हुन्, मतलब खेलाडीको लागि को दर्शाइरहेको छ त गोलो, त्यसको गोलो। खेलाडीहरू जो डक्टर पनि हुन्, मतलब यो दुवैको पोजिटिभ स्टेटमेन्ट आइरहेको छ कि हुन् हो, तर कलाकार होइनन्, मतलब कलाकारलाई लिनु छैन, कलाकार मतलब वर्गको भित्रवाला लिनु छैन हामीले, ठिक छ। भने गोलो र त्रिभुजको साझा भागमा को परिरहेको छ, कमनमा को परिरहेको छ, गोलो र त्रिभुजको कमनमा को आइरहेको छ, बी आइरहेको छ। अब एउटा ई पनि आइरहेको छ भने के भनिदिन्छ, बी र ई नै यसको सही एन्सर छ। अनि तपाईँको भइहाल्छ गल्ती। किन? किनकि ई जुन छ यो त कलाकार मतलब कि वर्गभित्र पनि त आइरहेको छ ई, हेर्नुहोस् ई गोलोमा आइरहेको छ, एकदम आइरहेको छ, त्रिभुजमा आइरहेको छ, एकदम आइरहेको छ, यही डिमान्ड छ गोलो र त्रिभुजको। तर ई यसमा हामीले गरेनौँ, किन? किनकि ई वर्गमा पनि आइरहेको छ। अब वर्ग के छ, निषेधित छ, त्यसलाई लिनु छैन, कलाकार होइनन्, ठिक छ नि। सो हाम्रो सही एन्सर के भइहाल्छ, मात्र बी भइहाल्छ, किनकि त्रिभुज र गोलोमा मात्र साझा को छ, कमन को छ, मात्र बी छ। भने हाम्रो सही एन्सर के भयो, बी भयो, ठिक छ। ल आशा गर्दछु तपाईँहरूले बुझ्नु भएकोलाई यसलाई स्क्रिनसट गर्नुहोस् त। 8 3 4 5। ल यो आइसक्यो तपाईँहरूको लागि प्रश्न दुईवटा अर्को, ठिक छ। यो अर्को प्रश्न छ, यो अर्को प्रश्न छ। Nice nice. तलको भिडी मतलब भेन डायग्राममा सहरिया, ध्यान दिनु, सहरिया, सहरिया कहाँ छ, कहाँ छ, सहरियालाई कसले जनाइरहेको छ, त्रिभुजले, त त्रिभुज, ओके। राजनीतिज्ञ, राजनीतिज्ञ कसलाई दर्शाइरहेको छ, गोलो, त गोलो। जो भ्रष्ट छन् मतलब पोजिटिभ छ, मतलब पोजिटिभ छ। जो भ्रष्ट, भ्रष्ट कसलाई यो आयतले जनाइरहेको छ, भ्रष्टलाई आयतले जनाइरहेको छ, मतलब यो तिनै पोजिटिभ स्टेटमेन्ट छ, मतलब यी तिनैको साझा हेर्नुपर्ने छ। पहिचान गर्नुहोस् यो तिनैमा पर्ने साझा को छन्, यसमध्ये को छ साझा। अब हेर्नुहोस् त 8 मात्र आयत र गोलोमा आइरहेको छ, यो त गयो। 2 यो मात्र वर्ग र आयतमा आइरहेको छ, यो पनि गयो। 4 गोलोमा आइरहेको छ, आयतमा आइरहेको छ, वर्गमा आइरहेको छ, के त्रिभुजमा आइरहेको छ, छैन, त 4 पनि गयो। अब हेर्नुहोस् त 5 गोलोमा आइरहेको छ, त्रिभुजमा आइरहेको छ, तर आयतमा आइरहेको छैन, भने यो 5 पनि गयो, बचेको 9। त्रिभुजमा आइरहेको छ, आइरहेको छ, गोलोमा आइरहेको छ, एकदम आइरहेको छ, भ्रष्ट मतलब आयतमा आइरहेको छ, आइरहेको छ, मतलब हाम्रो 9 नै के भयो, सही एन्सर भयो। हाम्रो अप्सन सी के भयो, सही एन्सर भयो, ठिक छ। अब यसलाई गर्नुहोस्, यो त साधारण छ, यो गरिलिनु भयो त्यो त 4 झापडले उडाइदिनुहुन्छ यसलाई। कुन सङ्ख्या सबै ज्यामिति चित्रमा पर्दछ, मतलब कुन यस्तो सङ्ख्या जुन सबैमा कमन छ, सबैमा कमन छ। अब हेर्नुहोस् त 4 मलाई लागिरहेछ बढी, किनकि 4 गोलोमा पनि आइरहेको छ एकदम, त्रिभुजमा पनि आइरहेको छ एकदम, यो के भन्छ आयतलाई पनि आइरहेको छ, मतलब 4 जुन छ त्यो त्रिभुजमा पनि आइरहेको छ, गोलोमा पनि आइरहेको छ र आयतमा पनि आइरहेको छ। अरू कुनै 3 मात्र त्रिभुजमा आइरहेको छ र गोलोमा आइरहेको छ, 3 आयतमा आइरहेको छैन भने अप्सन यो क्यान्सल भइसक्यो। 5 त्रिभुजमा त आइरहेको छ, आयतमा पनि त आइरहेको छ, तर गोलोमा आइरहेको छैन, यो पनि क्यान्सल। 4 नै हाम्रो सही एन्सर रहेको छ। 8 त मात्र एउटामा आइरहेको छ, हाम्रो सही एन्सर 4 रहेको छ। यो त डाइरेक्टै तपाईँले निकाल्न सक्नुभयो हुन्थ्यो कि त्रिभुजमा को परिरहेको, 4 त्रिभुजमा पनि आइरहेको छ, आयतमा पनि आइरहेको छ, वर्गमा आइरहेको छ, मतलब यो सबैमा आइरहेको छ, म सबैमा साझा छ, 4 सही एन्सर भयो, ठिक छ नि। यस्तोमा अप्सन क्यान्सल गर्नभन्दा पहिला हामीले सही डाइरेक्टै हेर्न सकिरहेको छौँ भने किन अप्सन क्यान्सलमा जाने। 22। ल यो आइसक्यो तपाईँहरूको लागि दुईवटा प्रश्न। ल पढ्नुहोस् त, चित्र अध्ययन गरेर क्षेत्र पहिचान गर्नुहोस्, चित्र अध्ययन गरेर क्षेत्र पहिचान गर्नुहोस्, जसले विद्यार्थी जो मानविकी मतलब आर्ट्स वा अर्थशास्त्र मतलब इकोनोमिक्स अध्ययन गर्छ तर दुवै गर्दैनन्। मतलब के भनिरहेको छ, आर्ट्स वा के अर्थशास्त्र पढ्छ, मतलब मानविकी वा अर्थशास्त्र अध्ययन गर्छ, तर दुवै गर्दैन, मतलब दुवै गर्दैनन्, मतलब हाम्रो कुनै एउटा चाहियो, जसरी ओ हुँदैन। किन भनिरहेको छ कि दुवैमा पर्नु परेन, दुवै गर्दैन, मानविकी वा अर्थशास्त्र अध्ययन गर्छ, या तो यो आर्ट्स अथवा यो इकोनोमिक्स अध्ययन गर्छ, तर दुवै गर्दैन। त यो भागले कुन दर्शाउँछ? यसको लागि पनि दर्शाउँछ, यसको लागि पनि दर्शाउँछ, राइट? ओ त हुन सक्दैन पहिलो फुर्सदमा, त हुन्छ या त ए र डी। त यो दुवै हाम्रो एन्सरमा कहाँ छ? अप्सन एमै छ हाम्रो, ए र डी। मानविकीमा ए आइरहेको छ, अर्थशास्त्रमा डी आइरहेको छ, तर दुवै गर्दैनन्को अर्थ मतलब यो वाला छ, दुवैमा परिरहेको छ, आर्ट्समा पनि इकोनोमिक्समा, त यो हुनु परेन, किन लास्टमा भनिएको छ दुवै गर्दैनन्। हेर्नमा गाह्रो छ तर एकदम साधारण प्रश्न छ। अब के छ? कतिजना शिक्षित जनता जागिरे छन्? कतिजना शिक्षित, शिक्षित कसलाई जनाइरहेको छ? त्रिभुजले, त मतलब त्रिभुजलाई लिनुपर्छ। शिक्षित जनता जागिरे, जागिरे मतलब एउटा यो सर्कल छ, ठिक छ, ओके, मतलब शिक्षित कतिजना छन् जुन जागिरे पनि छ, ठिक छ। शिक्षित र जागिरे मतलब त्रिभुज र यो गोलोमा कुन कुन परिरहेको छ त एउटा त 12 जुन कि यो जागिरेमा र त्रिभुजमा यो त 12 परिरहेको छ, अरू यो 6 पनि छ। के जागिरे यो छ, ठिक छ। ल त हेर्नुहोस् त, जागिरेमा को छ? 12 मात्र परिरहेको छ, जागिरे र शिक्षितमा मात्र 12 परिरहेको छ। अरू के परिरहेको छ? 6 त यसको के ग्रामीणको भित्र पनि आइरहेको छ, त यो त हुन सक्दैन। अरू कुनै जुन त्रिभुज र जागिरे छैन, 12। हाम्रो बी हाम्रो के भयो? सही एन्सर भयो, किनकि 12 मात्र जागिरे र त्रिभुज यो दुवैको भित्र को परिरहेको छ? 12 परिरहेको छ। 6लाई लिन सक्दैनौँ, किनकि यो जागिरे र शिक्षितको बाहेक एउटा के यो ग्रामीणमा पनि आइदिरहेको छ भने 6लाई लिन हामीले सक्दैनौँ भने हाम्रो सही एन्सर के भयो? 12 भयो। स्क्रिनसट गरिहाल्नुहोस् त, स्क्रिनसट गरिहाल्नुहोस् त। ल यो आइसक्यो तपाईहरुको लागि एउटा बवन्डरवाला क्वेसन, ठिक छ। बवन्डर वन्डर केही छैन, त्यही कुराहरू छ जसलाई कम्पाइल गरेर एउटा क्वेसन बनाएको छ। ल तलका भेन डायग्राम अध्ययन गर्नुहोस्, ध्यान दिनुहोस्। यो पहिलो गोला जो कि के छ? हिस्ट्री मतलब इतिहास, ठिक छ। यो गोलाले के बताइरहेको छ? म्याथ यानि गणित। यो वाला गोलोले के बताइरहेको छ? साइन्स। र यो वाला गोलोले के बताइरहेको छ? भूगोल मतलब जियोग्राफी, ठिक छ। ओके, ल यो 16 मात्र इतिहासमा आइरहेको छ, 9 मात्र म्याथमा आइरहेको छ, 19 मात्र साइन्समा आइरहेको छ, 9 मात्र भूगोलमा आइरहेको छ। त्यस्तै 12 यो दुवैको इन्टरसेक्सन साझा हो, 16 यो दुवैको साझा हो, 15 यो दुवैको साझा हो र 14 यो दुवैको साझा हो, मतलब हिस्ट्री र म्याथको साझा हो, ठिक छ। अब यो 13 कुरा गरौँ, यो भूगोलमा पनि आइरहेको छ, इतिहासमा पनि आइरहेको छ र यो म्याथमा पनि आइरहेको छ, मतलब तिनैको साझा छ, बुझ्नुभयो। अब यस्तै गरेर तपाईँ अरू अरू अध्ययन गर्नु, जसरी 20 चारैवटामा आइरहेको छ, यसमा पनि आइरहेको छ, यसमा पनि आइरहेको छ, यसमा पनि आइरहेको छ र यसमा पनि आइरहेको छ। 20 सबैको साझा हो, ठिक छ। यसलाई एकपटक तपाईँ रोकेर यसलाई पनि ध्यानपूर्वक हेरिहाल्नुहोस्, ठिक छ। कसरी मैले हेऱ्यो एकपटक ध्यानपूर्वक हेरिहाल्नुहोस्। कुनै तीन विषय हेर्नुहोस्, तोकेको छैन, सिधै भनिरहेको छु, कुनै तीन विषय रोजेको विद्यार्थीहरूको सङ्ख्या कति थियो। अब यसमा तोकेर भनेको छैन कुन तीनवटा विषय, सिधै भनिरहेको छ कुनै तीन विषय रोजेका मतलब सेलेक्ट गरेको विद्यार्थीहरूको सङ्ख्या कति हो। त सिम्पल यति बेला हामीले के गर्छौँ कि तीन तीन विषयमा साझा हुनेहरू सङ्ख्याहरूलाई निस्काइदिन्छौँ। जसरी यो 13 भयो, 13 यो जियोग्राफीमा, इतिहासमा र म्याथमा यो सबैमा साझा छ, त यसलाई निस्काइलियो। फेरि त्यस्तै 18 एउटा, दुईटा र यो तीनवटा, यो तिनजनामा आदि के छ साझा छ, त यसलाई निस्काइलियो। फेरि 13 त्यस्तै छ र 18 पनि त्यस्तै छ। एकपटक तपाईँ रोकेर हेरिहाल्नुहोस्, ठिक छ नि। अलिकति सुरु सुरुमा पढ्ने नयाँ नयाँ विद्यार्थीहरूलाई डाइरेक्टै हेर्दैन, ठिक छ। प्र्याक्टिस भइसकेपछि डाइरेक्ट हेर्ने बित्तिकै हेरिन्छ, ठिक छ। तर 18 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, ठिक छ नि। ल अब यिनीहरूको सङ्ख्या जोडेर बताइदिनुहोस्। 13 13 26, 18 18 36, 6 दुना 12, 2 लास्टमा कसको छ यसको छ, युनिट डिजिटबाट डाइरेक्ट गरिहाल्नुहोस्, ठिक छ।
युनिट डिजिट पठाउँछु, ठिक छ नि, अगाडि कसरी गर्ने हो अहिले जोडेर डाइरेक्ट गरिदिनुहोस् न। ओके मास्टर, अब के छ हिस्ट्री, यो हिस्ट्री जुन छ नि यसलाई यच, म्याथलाई यमले यसरी जनाइदिएको छु, ठिक छ नि। हिस्ट्री म्याथ, हिस्ट्री वा म्याथ वा साइन्स रोजेका विद्यार्थीहरूको जम्मा सङ्ख्या कति थियो? अब ध्यान दिनुहोस्, यसमा हिस्ट्री वा म्याथ वा साइन्स भनेको छ, बाहेक कसको? जियोग्राफीको। मतलब यसमा जियोग्राफी बाहेक सबै सङ्ख्या, सबै विद्यार्थीको सङ्ख्या हामीलाई लिनुपर्ने हुन्छ, ठिक छ, किनकि तोकेर भनेको छैन। हिस्ट्री वा म्याथ वा साइन्स रोजेका विद्यार्थीहरूको जम्मा सङ्ख्या कति थियो? हिस्ट्री, म्याथ र साइन्स रोजेका विद्यार्थीहरूको सङ्ख्या हामीले बताउनु पर्नेछ। त हेर्नुहोस्, यो जुन छ नि 9, यो बाहेक सबैलाई जोडिदिनुहोस्। किन, कसरी, किन मास्टर? अब ध्यान दिनुहोस्, यो जुन 12 छ यो हिस्ट्रीमा त आइरहेको छ, हिस्ट्रीको कुरा भएको छ एकदम। 16लाई पनि हामीले लिन्छौँ, किन? अब तपाईँले भन्नु 16 त जियोग्राफीमा परिरहेको छ, यसलाई किन लिने? किनकि 16 साइन्समा पनि त आइरहेको छ, साइन्स लिनलाई त भनेको छ एकदम। 18लाई लिन्छौँ, किन लिँदैनौँ मास्टर? लिँदैन, किनकि यो भूगोलमा परिरहेको छ। होइन, 18लाई पनि लिन्छौँ, किन? यो भूगोलमा त आइरहेको छ, तर यो हेर्नुहोस् त, यो साइन्समा पनि आइरहेको छ, यहाँ हिस्ट्रीमा पनि आइरहेको छ, त म्याथ हिस्ट्री त भनेको छ, यसमा पर्नेहरूले त लिनुपर्छ हो। त शुद्ध रूपमा को परेको छ यहाँ? यो 9 न साइन्समा आइरहेको छ, न म्याथमा आइरहेको छ र हिस्ट्रीमा पनि आइरहेको छैन, यो शुद्ध भूगोलमा छ। त्यसैले यस बाहेक सबैले हामीले यसमा जोडेर बताइदिन्छौँ। वा यसलाई जोडेर तपाईँ यसमा क्यालकुलेट गरिहाल्नु होला, ठिक छ नि। यो के छ, 15 20 35, अनि यो के भयो 16 9 25, त यो भइसक्यो 60। ओके, त्यसै 14 14 पछि 13 27, अनि 12 27 12 कति भइसक्यो 39, 39 13 भइसक्यो 52, 52, अनि 18 भइसक्यो 70। ओके, अरू के के छ, 19 16 35, 35 18 कति भइसक्यो, 35 15 भइसक्यो 40, 13 43, ठिक छ। 6 7 13, 13 4 17, 7 4 11, 11 6 17, अनि यो 3 173, कतै छोडिएको छु कि क्या हो? किनकि 173 भन्दा सब माथि नै छ, कतै छुट्या छ कि क्या हो? एकैछिन 15 20 35, एकैछिन यो सबैले जोडेर तपाईँ गरिहाल्नु, ठिक छ। यसको मध्ये कुन आउँछ भनेर यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। बताइदियो नि कि यो बाहेक बाहेक कि सबैलाई जोड्नु पर्ने छ। ल, यो आइसक्यो। अब यहाँको चित्र नै मैले मेटाइदियो। एकपटक म भनिदिइरहेको छु यसमा के गर्नुपर्ने छ, के सोधिरहेको छ, सबैभन्दा बढी विद्यार्थी सङ्ख्या कुन विषयले रोजेको थियो, ठिक छ। त यसरी जुन दिइएको छ, नाइस नाइस, यस्तै छ, एउटा यसरी छ र एउटा यस्तै छ, यस्तै छ, नाइस हो। भने अब जसरी यहाँ थियो म्याथ, ठिक छ नि, त यहाँ पर्ने सङ्ख्या, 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 यहाँ पर्ने सङ्ख्या र यहाँ सङ्ख्या, यो पुरै केमा आइरहेको छ, यो म्याथको गोला हो नि, त्यसमा यो सबै यसरी गोलोमा पर्ने सबै सङ्ख्या छ, यसलाई म्याथ लेख्ने यहाँ, अनि सबै सङ्ख्यालाई जोड्ने, ठिक छ नि, सबैले आपसमा जोड्ने, जसको सम सबभन्दा बढी आउँछ त्यो यसमध्ये नै हाम्रो सही एन्सर छ। ल, भने आजको क्लास यति नै रहन दिनुस्, यहीँ हाम्रो समाप्त भयो के भेन डायग्राम। अब भोलिदेखि नेक्स्ट च्याप्टरको साथमा हामी भेट्ने नै छौँ। तबसम्म कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला। बहुत बेइमान हुनुहुन्छ तपाईँ, कतिजनाले मात्र हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न अनि लाइक पनि गर्नुहुन्न, बेइमानहरू, एकदम दुःख लाग्छ कि कम्ती बताउनुहोस् त मास्टर, मन पर्यो मन परेन, फिडब्याक दिनुहोस्, तपाईँलाई पनि थाहा लाग्छ कि के कस्तो तपाईँले बुझ्न सक्नु भइरहेको छ, सक्नु भइरहेको छैन। अनि यो यसको यो जुन छ नि, यो चार मध्ये कुन अप्सन सही हो तपाईँ मलाई कमेन्टमा भन्नुहुन्छ, ठिक छ नि, कमेन्ट गर्नुहोला। तबसम्म खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। हस्त, जय नेपाल।